हटो न, हटो न।
चाहन्छु। छोटो समयमा यहाँहरू सबैको उपस्थिति भइदिनु भएकोमा धन्यवाद पनि भन्न चाहन्छु। आज विशेष गरी हामीले लागु औषध नियन्त्रण गर्ने कार्यमा अलिकति हाम्रो टिमले जुन प्रकारको अलिकति एफोर्ट देखाएको छ, त्यसको लागि तपाईँहरूलाई मैले सम्झेको हो। त्यसमा चाहिँ विशेष सूचनाको आधारमा यस कार्यालय मार्फत वडा प्रहरी कार्यालय श्रीपुरको यस्तो साथी श्रीपुर पर्साबाट खटेको प्रहरी टोलीले मिति 2082 8 23 गते अन्दाजी 1800 बजेको समयमा जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 15 प्रतिमा चोक स्थित टिकट काट्ने काउन्टर अगाडि रोकेको सार्वजनिक बागमती प्रदेश 08001 ज 0117 नम्बरको इभी गाडीलाई कानुनी रीतिपूर्वक जाँच गर्दा निम्न उल्लेखित बताउनु भएको व्यक्तिहरूले रातो र गुलाबी रङको सुटकेसभित्र लुकाई छिपाई राखेको लागु औषध ट्रामाडोल हाइड्रोक्लोराइड क्याप्सुल्स आइपी 60,530 पिस क्याप्सुलसहित सुटकेस बोक्ने दुईजना व्यक्तिहरूलाई नियन्त्रण लिए पश्चात थप अनुसन्धान पश्चात पुनः जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 24 रामगढुवामा डेरा कोठा भाडामा लिई बस्ने र लागु औषध ट्रामाडोलको सुनेज गाडी लुकाई छिपाई राखेको अवस्थामा एक कार्टुनभित्र अर्को 15,640 पिस ट्रामाडोल क्याप्सुल्स गरी जम्मा 76,170 पिस लागु औषध ट्रामाडोल क्याप्सुल सहित सो कार्यमा संलग्न चारजना व्यक्तिहरूलाई नियन्त्रणमा लिई निजहरूको विरुद्ध लागु औषध सम्बन्धी कसुरमा सम्मानित पर्सा जिल्ला अदालतबाट 7 दिनको म्याद थप लिई अनुसन्धान कार्य जारी भइरहेको छ र यसमा अन्य व्यक्तिहरू जो जो सम्बन्ध छ थप अनुसन्धान भइरहेको छ, जसलाई हामीले अहिले खुलाएको छैन। यसको हामी लिङ्केज सबै निकालिरहेका छौँ र यसमा चाँडै नै फेरि हामीले यसको सफलता प्राप्त गर्छौँ भन्ने हामीलाई विश्वास पनि छ। र मैले अहिले यो नामहरू चाहिँ तपाईँहरूसँग प्रेस विज्ञप्तिमै आउने भएको हुनाले मैले चाहिँ मौखिक रूपमा चाहिँ पहिले बताइनँ। हस्, धन्यवाद।
अनि मान्छे यहीँको पर्साको?
बाहिरको पनि छ र दुईजना पर्साभित्रको छ र बाँकी एकजना हामी खोज्दैछौँ, अर्को दुईजना पनि हाम्रो राडारमा छ। यसको लागि चाहिँ थप अनुसन्धानपछि म पछि तपाईँहरूसँग फेरि पुनः अवगत गराउँछु।
अनि यो भरिया समातिएछ कि साहुहरू पनि समातिएछ?
अब यसमा अहिले सुरुमा हेर्दाखेरि त्यो भरिया हो, तर हामी लिङ्केजबाट हेर्दै जाँदाखेरि बिचको पार्टलाई हामीले अर्को दोस्रोजना मान्छे समातिसकेपछि अब अहिले नै मैले साउ अथवा भरिया भन्दा पनि यसमा संलग्न हुने भरियादेखि माथि सामान मगाउनेदेखि अथवा सामान डेलिभरी गर्नेसम्मको हामी सबै लिङ्केज निकाल्छौँ। त्यसलाई अहिले स्ट्याटस क्लियर भइसकेको छैन कि उनीहरू भरिया मात्र हो कि अरू पनि हो।
अहिले चारजना नियन्त्रणमा छ होइन?
हजुर, अहिले चारजना नियन्त्रणमा छ।
अनि
अब लागु औषधको जहिले पनि यो अर्गनाइज क्राइम हो, एक हिसाबले सङ्गठित अपराध अन्तर्गत पनि पर्ने हो हिसाबले गर्दाखेरि यसमा सङ्गठित रूप नै हुन्छ। त्यसकारण त तपाईँहरूकै प्रश्न आएछ कि भरिया हो कि साउ हो, होइन? भनेपछि भरियादेखि साउसम्म पुग्नु भनेको त ठुलो ग्याङ नै होला।
तपाईँले पक्राएको मान्छेलाई सार्वजनिक गर्ने कि नगर्ने?
नगर्ने हो। मान्छेको हकमा चाहिँ हामीले सार्वजनिक गर्न मिल्दैन। हामीले यो कामहरू दिएका छौँ, सामानहरू छ, यसको चाहिँ अब थप कानुनी रूपपूर्वक अनुसन्धान प्रक्रियाहरू अगाडि बढ्छ। यसै गरी म हजुरलाई अर्को एउटा सूचना पनि यहाँ दिन चाहन्छु। त्यसकारण म त्यतातिर चाहिँ अहिले गइनँ, त्यो अनुसन्धानको पाटो भएको हुनाले त्यसलाई अनुसन्धानकै रूपमा अनुसन्धानको पाटोको रूपमा छोडिदिउँ। अहिले चाहिँ हामीले बरामद भएको सामान र पक्राउ परेको मान्छेको मात्र मैले जानकारी गराएँ।
अन्य के जानकारी दिइराख्नु?
र त्यसै गरी एउटा 19 वर्षदेखि कर्तव्य ज्यान मुद्दामा फरार रहेको अनुसन्धान चाहिँ भइरहेको र 19 वर्षदेखिको एउटा कर्तव्य ज्यान मुद्दाको सिलसिलामा एकजना व्यक्ति पनि यो चाहिँ वर्ष 54को विनोद पटेललाई यो 63 साल 6/5 गते अन्दाजी 10:45 बजेको समयमा जिल्ला प्रशासन लिपिने बिर्ता गाविस वार्ड नम्बर 8 पटेल नगर बस्ने वर्ष 23को सुरेश भन्ने रामप्रसाद पटेललाई जिल्ला प्रशासन लिपिने बिर्ता गाविस वार्ड नम्बर 8 स्थित सिसा नदीको डिलमा बहादुरमाई नगरपालिका वार्ड नम्बर 2 घर भई प्रवाह मिश्र एक कम्पनीमा काम गर्ने 45 वर्षको विनोद पटेल भन्ने विनोदलाई कुटपिट गरी कर्तव्य गरेको मारेको भन्ने केस थियो 19 वर्ष अगाडिको। त्यसमा पनि शङ्कास्पद र किटानी जाहेरीमा उल्लेखित फरार व्यक्तिलाई चाहिँ हामीले नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएका छौँ। धन्यवाद।
आदरणीय।